झळके माळ मुक्ता फळांची. जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती, दर्शन मात्रे मन कामना पूर्ती. जय देव जय देव हो गजानन.
बुवा सन्चै हुनुहुन्छ?
है, सन्चै छु।
हजुरको 84 सुरु भयो आजबाट, कस्तो मान्नु हो?
राम्रो मानेको छु।
हजुर राम्रो मान्नु हो? केही दुई चार कुरा भन्ने भन्नु।
छैन केही पनि, यही राम्रो होस् भन्ने कुरा छ।
हजुर सबै आउनु हो? यता हेर्नु क्यामेरामा।
यताबाट जानुहोस्, यता जानुहोस्, यता 84मा हान्नु, उता हेर्नु।
भजन आज कि भोलि?
आज पनि होला।
केही दुई चार कुरा भन्ने भन्नु।
दाजी, हाम्रो यो समाजमा सबभन्दा बहुवृद्ध 84 पूजा गर्न पाइयो।
हजुर हजुर हजुर
अब हामीहरूले पाइन्न।
हजुर
यो इतिहासको कुरो हो।
हो
यसलाई हामी अब जन्मने छोरा बुहारीहरूले यसलाई स्मरण गरून्, कसरी पूजा गर्नुपर्छ 84को भन्ने कुराहरूलाई मैले स्मरण गर्दै आज दाजी
हजुर
काशीराम।
काशीरामको साथमा मैले तस्बिर लिँदैछु। यो स्मरणीय रहोस् जिन्दगीभरको लागि।
हजुर
हजुर हजुर, आएर रहेछ।
दाजुहरू यहाँहरू हुनुहुन्छ।
हजुर
म माथि लिम्गादेखि आएर मलाई यहाँ यत्नसम्म ल्याउने होमनाथ दाजी, ठुल दाजी, कान्छो दाजी काशीराम ज्ञवालीजी हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँ इन्डियादेखि आएर यहाँ भेटघाट भइसकेपछि म उहाँहरूको भाइ कान्छाको नाताले म रिडीसम्म गएर उहाँलाई चाहिँ के अरेमा बिदाई गरेर गाडी चढाएर फर्कने भाइ शिवसाई म हो।
हजुर हजुर
मलाई होमनाथ दाजी र काशीराम दाजीको आधारभूतबाट म यहाँ आजसम्म शिवसाई बनाउने उहाँहरूको दुई भाइको then हो। म उहाँहरूकै आधारमा आएको हुँ। म दिल्ली उहाँहरूले चाहिँ उहाँ काम गर्दाखेरि भाइ कान्छो भनेर मलाई रिडी लगेर उहाँलाई गाडी चढाएर फर्कने भाइ म हो।
हजुर
दाजी जागिर गर्ने, यहाँ ठुल दाजी घर बस्ने। ठुल दाजीको र मेरो गाउँघरे र दाजुभाइको नाताबाट धेरै ठुलो प्रेमताको नाता भएर आज हामी आजसम्म हाम्रो यो घर एउटै भनेर बस्ने आठ भाइ सात भाइ नजिकको भनेर होमनाथ ज्ञवाली र काशीराम ज्ञवाली अनि शिवसाई हामी जतिको नजिकको भएर यहाँ बस्ने र मिलनता भएर बस्ने परिवार एकता हामी हो।
आठ भाइ सात भाइ
कोही छैन, कोही।
कोही छैन, कोही छैन।
कोटियल
उहाँ जागिर गरेर यहाँ आएर मैले भाइ कान्छा भनेर जाँदा पनि उहाँको झोला ब्याग बोकेर जाने भाइ कान्छा म बनेर बसेको भएर आज चाहिँ यो हाम्रो दाजीको 84 पूजा ठुल दाजीलाई त हामीले अल्पैमा दिन पर्यो, दैवले त्यस्तै गर्यो।
बिदाई गरियो, बिदाई गरियो।
दाजीको 84 पुग्यो होला भन्ने पनि मलाई हिजो थिएन। गर्दै जाँदा पोहोरदेखि 84 गर्ने भनेर यहाँ भाइ बहिनीहरूले सबैले गर्दाखेरि ओहो दाजी त 84 पुग्नु भएछ भन्ने त्यस्तोसम्म चाहिँ निकन मलाई आधारभूत बनेको हुँदाखेरि आज 84 दाजीको गर्न पाउँदा र यो जग्गा यो भाइहरूले यो बहिनीहरूको
हजुर
यो माहौल देख्दाखेरि
चाहिँ नि यो माहौल यो भान्जा भान्जीको यो सबै इष्टमित्रको चाहिँ नि सहयोगबाट वर्ष अगाडि उहाँले आफ्नो काम सिलसिला गर्दै गर्दै जाँदाखेरि अनुभव त्यस्तै चाहिँ नि दैवले अलिकति रोगले साथ दियो र अपङ्ग बन्न पुग्नुभयो उहाँ। तर उहाँको चाहिँ नि के अरेमा हामी धेरै माया, उहाँहरूलाई हामीले धेरै माया दिएर बसेको होमनाथ दाजीको र काशीराम दाजीको र म शिवसाईको हाम्रो एउटै परिवार भएर बसेर उहाँहरूले दिएको घरबाट, उहाँहरूले दिएको आधारबाट, उहाँहरूले दिएको सेवाबाट हामी एउटै परिवार बसेको हामी तिन घर।
असन्तोष।
म शिवसाई हो,
हस्, धन्यवाद।
धन्यवाद,
उहाँहरू होमनाथ र काशीराम ज्ञवाली। उहाँले आज 84 पुग्नुभयो भन्दाखेरि मलाई अचम्म लाग्यो कि त्यही मुनि मुनि म पुगेँ फेरि।
हो, पालो आओ अब।
हस् त, धन्यवाद।
धन्यवाद।
पालो आयो, म अब तेस्रोमा पुगेँ, मेरो पालो आयो अब।
हजुर
किन उहाँ पछि एकजना हुन्छ, त्यसपछि यो टोलको है, भाइहरूको होइन मैले भन्न खोजेको, यो टोलको चाहिँ नि के अरेमा जिम्मेवारी ममा थपियो।
हजुर हजुर
उहाँ पछि अहिले 84 गरेपछि उहाँको जिम्मा उमेर अवस्थामा मलाई थपियो, मलाई एकदमै भार लागिराखेको छ।
हजुर
म हिजोदेखि म यहाँ नमनमा यो जग्गामा म झुक्दैछु, किन भन्दा मैले यो सम्हाल्न पर्ने भएको छ। यो स्थिति, यो टोल समाजको चाहिँ नि उहाँ मुनिको चाहिँ नि के अरेमा उमेर अवस्थाले मेरो जिम्मामा पर्दाखेरि यो टोललाई सम्हाल्नलाई मेरो जिम्मा परेको छ। उहाँलाई अझै हामीले 2-4 वर्ष यस्तै भए पनि सेवा गर्न पाइयोस् भन्ने आशीर्वाद दिँदै हामी अहिले यो 84 दाजीको चाहिँ सम्पन्न भोलिको लागि हाम्रा इष्टमित्र जति हामीले निमन्त्रण गरेका छौँ उहाँहरू उपस्थित हुनको लागि मेरो अनुरोध गर्दै म बिदा हुन्छु।
हजुर,
हस्त धन्यवाद।
धन्यवाद।
होइन, यथार्थ उहाँहरूकै आधार
ल,
नगर्न छोडिदिए अब हुन्थ्यो कि। हस्त धन्यवाद। हाम्रो मित्र फोटोग्राफ तपाईँको नाम
म कमल गौतम नाति परेँ।
नाति
कमल गौतम नाति, हाम्रो यस आज यज्ञ 84को उसमा कमल नातिले जुन फोटोग्राफको उसबाट गर्नुभयो।
को
अहिले भर्खर हामी फेरि छोटो लिएर किन हामी जमघट भइयो भन्दाखेरि यो परिवार एकता,
सहभागिता निभाउनु भयो।
हजुर
हिजो माथि गाउँमा बस्दा पनि हाम्रो गैरीटोल र साइटोल भनेर हाम्रो गुरु घरानको चाहिँ नि परिवार हो। फेरि हामी यहाँ भर्खर गोकर्ण भट्टराई, नारायण भट्टराई, ऋषि भट्टराई, होमबहादुर साई र शिव साई, काशीराम, हामी फेरि एउटा परिवार माथि पनि लिम्गा छ।
जति दाजुभाइ आबद्ध भएछौँ, यो दैवको संयोगको कुरा हो।
हजुर,
जस्तो माथि पनि हामी गैरीटोल साइटोलो जस्तै हामी एउटा आबद्ध भएको थियौँ।
र आज यो एउटा 84 काशीराम गिवालीको 84मा हामी एउटा संयोजकमा भेट हुन पाइयो। उहाँ पनि हामी एउटै कुवाको पानी खाएर, एउटै जङ्गलको घाँस दाउरा, एउटै साँधीको सिमानामा बसेर हामी दाजुभाइ हुर्किएको भएर आज यो काशीराम गिवालीको 84को चाहिँ के पूजामा हामी समावेश भएर यो भेट हुनु भनेको हाम्रो यो सत्यदुर्ग गाउँपालिका वार्ड नम्बर 4 को हाम्रो एउटा यो सौभाग्य गौरवमय हामी चार भाइमा अर्थात् ऐपछि पनि हाम्रो भेटघाट हुन्छ।
हुर्केको मान्छे यो गौरवमय
तर अझै पनि काशीराम गिवाली उहाँ पूजनीय दाजीको 84मा भेट हुँदाखेरि हामीलाई साह्रै हामी एउटै घरको परिवार, हामी एउटै चाहिँ के अरेमा
एउटा हामी धेरै गौरवान्वित छौँ।
घाँस दाउरा खानापिना रोटी उहाँ पाके यहाँ खाने, उहाँ पाके त्यहाँ खाने गरेर बसेको यस्तो जमघट हुँदाखेरि हामीलाई सौभाग्यको
अवसर मिलेछ गाउँ देशी
भाग्य मान्दछौँ। हामी एउटै परिवारको जमघटले यो सिङ्गो देशलाई चाहिँ के अरेमा सन्देश पुगोस् भन्ने हाम्रो एउटा मायाको हितको चाहिँ प्रेमको चाहिँ के अरेमा वन्दना चिनारी गर्दै म बिदा हुन्छु।
चिनारी।
हस्त धन्यवाद।
धन्यवाद।
मामा हामीलाई कति
हजुरआमा
है।
रमाइलो,
आज रमाइलो छ, बुवाको
सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
रमाइलो छ।
84 यहाँ भेट
मामाको
हजुर
भइएछ 25 वर्ष 26
चौरासीमा आइयो, रमाइलो भयो।
25 वर्षमा
वर्षमा, दुई बहिनीको भेट 25-30 वर्षमा यस्तो छ,
हजुर
बुवाको 84 गर्न पाइएन के अरे, अब कान्छा बुवाको भए पनि गर्न पर्यो।
टाढा भएर एउटा बाघ भए नि उपस्थिति जनाइयो
हजुर,
उपस्थिति जनाइयो बाबु। ल
खुसी हुनुहुन्छ के?
एकदम
खुसी।
खुसी हामी त कति रमाइलो।
अब भजनमा नाचौँला एकछिनपछि।
अहिले एकदम।
चन्द्रकोट गाउँपालिका मजुवा 8बाट हाम्रै भानिजहरूको यो क्यान्टिन, यो रेस्टुरेन्ट, यो तन्दुरीको यो हाम्रो यो सत्यवती गाउँपालिका 4मा आज हाम्रो काशीराम ज्ञवालीको 84 पूजामा उहाँहरूको मामाको 84मा उहाँहरूको यो प्रगति उन्नतिको उहाँहरूले यहाँ आएर आज यस कार्यक्रममा हामीलाई यति मिठो, यति टेस्टी, यति राम्रो, यस्तो कलर कुनै कुरामा चाहिँ नि कन्फ्युज नभएको भोज गराइदिनु भएकोमा यस क्यान्टिनमा उहाँहरूलाई, भानिजहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हजुर
दाइ भात खाने हो,
पालिका मुखिया 84मा यो
यहाँ गोतीले हेरौँ लाग्छ झन् माया गरेर दिदी बहिनी
भोजको लागि, यो क्यान्टिनको लागि कोही कसैले पनि योजना गर्नुभयो र खोज्नुभयो भने उहाँहरूलाई सम्पर्क।
हजुर
रोटी कति राम्रो, यसमा भात होइन भुजा, भुजा खानेलाई अनि तन्दुरीको रोटी छ, त्यसपछि इच्छा हुनेलाई भुजाहरूको व्यवस्था छ। कोही कसैमा यस्तो योजनाहरू बन्यो गर्न पर्यो भने उहाँहरूलाई सम्पर्क नम्बर खोजेर यस सत्यवती गाउँपालिका चन्द्रकोट गाउँपालिकामा सबैले निमन्त्रणा गरेर सुपथ मूल्यमा उहाँहरूले गर्नु रहेछ। हाम्रो यहाँ पनि क्यान्टिनको व्यवस्था थियो, तर उहाँहरूको चाहिँ नि हामीलाई एकचोटि टेस्टी ल्याउँ,
अझ बढी माग भयो,
यो भोजको लागि सहभागी गरायौँ र अरू अन्यहरूले पनि यस्तो कुराहरू गर्नुभयो भने उहाँहरूलाई चाहिँ नि सम्पर्क गरेर बोलाउनु होला, फोन नम्बर गरेर गर्नु होला।
सहभागी गरायौँ, उहाँको फोन नम्बर खोजेर
हजुर
अनि यो खोपी मजुवादेखि आएर आज यस सत्यवती गाउँपालिकामा आएर यस्तो गराएर हामीलाई यति मिठो टेस्टी, हेर्नुहोस् त, यो यति मिठो दाल छ, यति मिठो चाहिँ के सब्जी छ, यति मिठो अचार छ, यस्तो तन्दुरी अनि भुजाहरूको सबै व्यवस्था उहाँहरूले गरेको हुँदाखेरि हामीलाई धेरै धेरै खुसी लाग्यो।
तरकारी अचार।
अन्य साथीहरूलाई पनि, अन्य इष्टमित्रहरूलाई पनि यो प्रचार प्रसार चाहिँ किन गरिदिनु हुन भन्ने अनुरोध गर्दै म यस 84 पूजाबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।
दिदी बहिनी नचिनी नि रमाइलो छ, नचिनिएर बर्बाद छ। कति वर्षमा दिदी बहिनी भेट भइयो, आऊ भाइ, कति वर्षमा भेट भयो छाप्ने आँखा।
यस्तो दिन रमाइलो लाग्छ सधैँभरि यस्तै बस्न पाइयोस् भन्ने भएको छ यो आत्मालाई।
भान्जा भान्जीका
दिदी यहाँ दिदी यो चिसो पनि भयो कि उम्काउनु पर्यो नि।
रमाइलो दिन हो,
आउन भाइ, 84 कस्तो छ यहाँ
आमा
जिन्दगी बिताउन।
हेर्नुहोस्।
यहाँभन्दा स्वर्ग के हो र, यही त हो रमाइलो।
धेरै धेरै वर्ष भेट भयो।
अहिले यो परिस्थितिमा यत्र भान्जाहरू भान्जीहरू जुट्नु सबै विदेश भएर कस्तो हुन्छ, यो त भाग्यको कुरो हो, भाग्य कुरो हो।
विदेश भएका कहाँ भेट?
मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला।
गीता यजुर्वेद सरस्वती पाठ पारायण श्रीमद् भागवत पुराण पुरुषोत्तम भगवान ब्राह्मणद्वारा 12 पूजा पाठ कर्म। अब त तयारी भएको छ। ल आउनुहोस् यता आउनुहोस्। ल अब यहाँ कोइला चाहियो है यसपालि। कहाँ सम्भव छ कोइला? ऋग्वेदाय नमः। त्यो यिनी चार कोषमा वेदका पूजा गर्नुहोस्। ओम पूर्वे ऋग्वेदाय नमः, दक्षिणे यजुर्वेदाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः। चरुम ब्रह्मणे समर्पयते गुरुजी, चरु ब्रह्ममा समर्पण गर्नुहोला। ल धुपती गर्नु। धुप त्यहाँ छ, उहाँ छ गाईको घिउ, त्यसलाई ल्याइदिनु पर्यो। डब्बा छ, घिउ आएन, उहाँ डब्बा छ घिउ ल्याइदिनु पर्यो भने गुरु होइन, उहाँ छ यसको त यसबाट होइन, झुटा झुटा। हरि ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः पुरोतवस्य जद्वैषः पदभ्यां शूद्र अजायत। दूरसि बदुर्वन्तं दुर्वतितं वयं दुर्वामः देवानां सहितं पवृतं जुषतं देवहुतम मरुतमसि। धूपम् आग्रपयामि। उता सारिदिनु त्यो एउटा पनि उहाँ त्यता झुक्रा हान्थ्यो। हरि ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरो तदस्य तद्वै सपद्भ्यां शूद्रो जायत। बत्ती तयारी गर न।
गाईको घिउ कहाँ रहेछ र?
अजायत श्रोत्राद् वायुः प्राणः मुखादग्निरजायत। व्यासीदन्तरिक्षगुं शिशोर्द्यौः समवर्तत। सररम्भाफलकृतं क्षीरं गोधूमस्य च चूडकं जातिचं वरवै गैलाग्रेण शीर्षदमा अपोक्पनैवेद्यं समर्पयामि।
तल तल वृन्दावनमा गाई चराउनेलाई, तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बन्सी बजाउनेलाई, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन।
खान्थ्यौ मखना उनले चोराएको, कति खान्थ्यौ मखना उनले चोराएको, कति सुन्थ्यौ मुराली उनले बजाएको, आँखै आँखा जुधाएर मोहनी लाउनेलाई आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन।
आउन पाउनु, गर्न पाउनु यो हाम्रो एउटा गौरवशाली कुरो हो। ल यसलाई भिडियो निकालिदिनु। भोलि बिहा, भोलि पनि सुन्ने हेर्न पाइयोस्।
कति घुम्थ्यौ वनमा दौडी फेरि फेरि, कति घुम्थ्यौ वनमा दौडी फेरि फेरि, मक्का पर्थ्यौ हामी सबै कृष्ण लीला हेरी, गोपिनीको बिचमा बसी बन्सी बजाउनेलाई आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। कालिया दमन गरेर सबलाई चक्याइदियौ, कालिया दमन गरेर सबलाई चक्याइदियौ, पापी कंस मारेर सबलाई।
सायद हामीले सुनेअनुसार यसभन्दा अगाडि नै तय गरिएको थियो। विविध मैले सुनेअनुसार विविध प्रसङ्ग अनुसार विघ्न बाधाहरू आएको हुनाले यो आजको दिन यो 84 को आयोजना गरिनु भएको रहेछ र त्यसैको बहानाले हामी पनि यहाँ आउन पायौँ र यस्तो 84 जस्तो जीवनको महत्त्वपूर्ण पूजाको आयोजनामा हामी पनि उपस्थित हुन पायौँ। केही यसमा पनि हाम्रो पनि आफूलाई हामीले सौभाग्यशाली मानेका छौँ। र 84 पूजाको सम्बन्धमा रुद्र यामलक नाम गरेको ग्रन्थमा बताइए अनुसार के छ त भन्दा यो 84 पूजा गर्नको लागि 1000 जीवन, आफ्नो जीवनमा 1000 चन्द्रमाको दर्शन भएको हुनु पर्दछ र 1000 चन्द्रमाको दर्शन कहिले हुन्छ भनेर ज्योतिष मुहुर्तहरूद्वारा सुझाइएपछि र पूर्व विद्वानहरूले भनेको प्रमाणित अनुसार 82.5 वर्ष भइसकेपछि त्यो जीवनमा 1000 चन्द्रमाको दर्शन हुन्छ र यसमा अधिक मासको समेत गणना गर्नुपर्ने हुन्छ र 84 वर्षको अन्तरालमा द्वात्रिंशद्भि गतै मासै दिनै षोडशविश तथा घटिकाणाम चतुष्केण प्रतत्येको धिमासक 32 महिना 16 दिन 4 घडी बित्दाखेरि हरेक वर्ष अधिक मास पर्दछ र अधिक मासमा पनि एउटा पूर्णिमाको थप हुने हुनाले यो सबैलाई ध्यानमा राखेर विद्वान गुरुवर्गहरू हाम्रा अग्रजहरूले 82.5 वर्षमा यो 84 को पूजा गर्न अधिकार मिल्दछ भन्ने प्रमाण एक थरी विद्वानहरूले दिनुभएको छ। र अर्का थरी विद्वानहरूले फेरि यो गर्भमा रहेको अवस्थालाई पनि, जो गर्भमा हामी बास लियो त्यो अवस्थालाई पनि गणना गर्नुपर्दा र गर्ने नियम भएको हुनाले 81.5 वर्षमा पनि आफ्नो शरीरको प्रकृति अनुसार त्यस्तो अवस्थामा पनि गर्न हुन्छ, यसमा चाहिँ कुनै विरोध पर्दैन भन्ने शास्त्रको सम्मति भए अनुसार हामीले 84 को पूजा समय आइसक्यो। यो 84 पूजा किन भनियो त भन्दा सर्वप्रथम माझमा लक्ष्मीनारायणको स्थापना हुन्छ अनि उनीको बगलमा निद्रा देवीको स्थापना हुन्छ र त्यसपछि चन्द्रमाको गणना हुन्छ र 28 नक्षत्रलाई 3 फेर दोहोऱ्याएर गर्दाखेरि 28 तिया 84। अनि 12 द्वादशादित्य प्रत्येक महिनाका सूर्यको अलग अलग नामले नक्षत्र फुल इत्यादि छोटो पूजा गरेर भए पनि यो नियमको लागि सर्वप्रथम हामीले पूर्णिमा द्वादशी तिथिलाई पनि सर्वोपरि मानिएको छ। जात्रा श्रीरङ्गै विश्वानि देव सवितर्दुरितानि पराशुवा जगद्भद्रं तन्न आशुवा गणानान्त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे निधीनां त्वा निधिपति गुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम् आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्मयेन सविता रथेन देवो जाति भुवनानि पश्यन् देवी इन्द्रगु संघाते वरदयन् आवसेन तरुणेन कुमारेण च
आदिकवये मुह्यन्ति सूरय तेजो वारिमिदं यथा विनिमयो
यथोन्मूलनं। श्रीमद्भागवते महामुनिगीते किं वा परैरीश्वर सद्योरित्यवरुद्धते प्रकृतिमे स्व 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 वेत्तक्षरात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमितद्रवसंयुतं पिबत भागवतं रसमालयं मुरयो रसिका भूयाउगा। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र समासद। त एकदा तु मुनय प्रातरुत उताग्नय सत्कीर्तं सुतमासीनं पप्रचुरितमादरात्। ऋषयाऊचु त्वया खलु पुराणानि सेतियास निचानग आख्यातान्यपेरित।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन बागमती तिरमा शिवको धाम, बागमती तिरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊँ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ।
राधाकृष्ण भगवानको, राधाकृष्ण पार्वतीको, स्थापित सम्पूर्ण देवी देवताहरूको, वैदिक सनातन धर्मको, पशुपतिनाथको, वीरभद्रनाथको, राम बाबाको, सिद्ध बाबाको, भैरव देवताको, ऋषि देवताको, सती देवताको, मुक्तिनाथ देवताको, गणेश्वर धामको, गणेश्वर धामको, फेरि बोलो वैदिक सनातन धर्मको।
स्वाहा। ओम समापत्ति यत्र ब्रह्मक्षत्र चौतरम सतलोक पुण्य प्रदेशम यत्र देवा सामी यत्र दत्तम वायु चौतरम तल्लोक पुण्य प्रदेश यत्र भयो हुन्छ स्वर्ग पनि ल।
ल अब तलेको दिने बाबु तपाईँले भित्र खाने।
कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाओ। कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाओ। भक्तहरूलाई कष्ट भयो अति, भक्तहरूलाई कष्ट भयो अति, झट्टै आऊ न आऊ हे कृष्ण, झट्टै आऊ न आऊ प्रभु कृष्ण, झट्टै आऊ न आऊ। कृष्ण मुरारी गिरवरधारी मुरली धुन सुनाऊ। भक्त रक्षक हे नन्दनन्दन, ज्ञानको दीप जलाऊ, ज्ञानको दीप जलाऊ।
परमार्थपरायण लोकगतिं गतिमण्डित मुनतेर भुवनेश्वर वन्दित चारुपदं पदको तरल प्रचल कपरेत्र शिखं शिखरेन्द्र प्रतिपन्न भुजं भुजनेन्द्रगणरङ्गधर तरसन्दरसेनलोद्धरिदं हृदयालुसुरेर्गणतम महने एकता कुलुचोतकलिं कलिता किल दुर्जय बाहुबल बलवल्लभसावकसंगैतं हितसाधु जगल्पतरं तरुणे गणनोत्पनभो गणारकवेणु कलकण्ठरभो जलकण्ठरणं रणखण्डित दुर्जन पुण्य जनमङ्गलकृतिलता प्रबला समयं मयपुत्रतयं क्षयपीर्ण विदुरे कृतरा नो राजकुलं कुलनन्दनमात्र माम्यरिं भैमा चन्द्रादित्य बिन्दु धन्यवाद। जन्नेन जन सबैले फुल चाल्दम, सबैलाई फुल दिउँ बाहिर। ओम जन्नेन पूर्वे साध्या सन्ति देवा। ओम अच्युतं केशवं रामनावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिता राधितं वल्लभैर्वल्लभाय सीतायास्मन् कंसिवे ध्वंसिने वंशिने ते नमः। अच्युतानन्द हे माधव द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभितो सीतया शोभितो दण्डकारण्यवो पुण्यता कारणं लक्ष्मणेन नीतो वानरैर्को निष्ठगृहे केशिया कंसवेर्वंशिका बाधक पूतना कोपको सूरजा केलन बालगोपालक पातु मां सर्वदा। विद्युद्युतवत् प्रफुल्लवासत् प्रलसद्गोजवत् प्रलस विग्रहं मानानं रत्नमौलिं लसत्कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणा प्रज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजेत्। अच्युतं केशवं यः पठेत् प्रेमतः प्रप्रियं पुरुषः सत्प्रियम्।
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शोकनाशाय चण्डिका कायेन
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत्। नाम सङ्कीर्तनमेष सर्वपापप्रणाशनम्।
भगवान की, महेश्वर भगवान की, चतुर्वेद की, सावित्री सहित कर्मा जी की, तारा गणों की जय, की जय, की जय, ईश्वर भगवान की जय, राम लक्ष्मण हनुमान की जय, सम्पूर्ण तीर्थहरू की जय, सत्यवती धाम की जय, तुलसा माता की जय, सूर्यनारायण भगवान की जय। श्री भगवान की, सम्पूर्ण तीर्थहरू की, सर्वे श्रोता भक्तजनहरू की, सनातन धर्म की, सनातन धर्म की, जय बोलो वैदिक सत्य सनातन धर्म की।
हर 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 महादेव। तनु कपाल बन्नु एकजना मात्रै उठ्नु त चाहिन्छ। यसो म त बाबु हातमा जल छोड, यसो देउताहरूलाई देखाइदिउ, चोपेर काटेर तत छोडिदिए।
कस्तो छ चौरासीको?
चौरासी त तिम्रो भएस त एकदम रमाइलो छ नि भाइ हो।
हो?
तिम्रो भएस त रमाइलो हुन्छ के, बाजामा पनि हुन्छ, पूजामा पनि हुन्छ, त्यसपछि गएर भजनमा पनि हुन्छ, जेमा पनि सामेल छ।
हजुर।
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
हुर्कायौ नि पिलाएर दुध दश धारा, हुर्कायौ नि पिलाएर दुध दश धारा, सकिँदैन तिर्न कहिल्यै अमृत दुधको भारा। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा। छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा, कहिले घाम लाग्ला तिनको बुद्धि विवेकैमा। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
भानिज खिमानन्द दाजु, भानिज खिमानन्द दाई यता आइदिनु होला।
हरे श्री गणेशाय नमः गुरु गणपति। श्री गणेशाय नमः गुरु गणपति। श्री कृष्णको जन्म लीला गाउँछु जाने जति गुरु गणपतिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि 33 कोटिलाई। पहिलो नमस्कार गुरु गणपतिलाई अनि नमस्कार गुरु गणपतिलाई अनि 33 कोटीलाई कोटीलाई। हरे
हरे भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा परमात्माको प्राकट्य भो शङ्ख चक्र हातमा, शङ्ख चक्र हातैमा।
उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा। उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा। उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा हातैमा। उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा। उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा। उनै श्री हरिको दर्शन मध्यरातैमा शङ्ख चक्र हातैमा हातैमा। हरे
हरे वसुदेव र देवकीलाई दर्शन दिनु भयो। वसुदेव र देवकीलाई दर्शन दिनु भयो। भगवानले बालक रूप बल्ल लिनु भयो, सानो बालक बन्नुभयो।
लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो। लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो। लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो भन्नुभयो। लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो। लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो। लौ त बाबा मलाई गोकुल लानुहोस् भन्नुभयो, सानो बालक बन्नुभयो भन्नुभयो। हरे हरे वसुदेवले श्रीहरिको आज्ञा पाउनु भयो। वसुदेवले श्रीहरिको आज्ञा पाउनु भयो। भगवानलाई गोकुल छोडी फर्की आउनु भयो, छेक्न कोही आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन् आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन्। पाले द्वारपालेले थाहै पत्तो पाएनन्, छेक्न कोही आएनन् आएनन्। हरे
हरे यशोदाले छोरो पाइन् नन्द बाबा दङ्ग, से छम्म छम्म दै माखनको खोली भो।
हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। खोली भो। हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। हिजो नाच्दा नाच्दै आज नि भोलि भो दै माखनको खोली भो। खोली भो।
ईश्वरी भाइ, ईश्वरी भाइ, ईश्वरी भाइ आइदिनु। ईश्वरी भाइ यता, ईश्वरी भाइ।
धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हे श्याम, कति बस्नु तिमीलाई सम्झेर, मुरलीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रणवन खोजी हिँडे कहीँ भेटिँदैन, रणवन खोजी हिँडे कहीँ भेटिँदैन, दर्शन तिम्रो पाउनै सकिन हे श्याम, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, ओ मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन हे श्याम, तस्बिर तिम्रो देख्नै पाइन हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर, मुरलीको धुन सुनेर हो आयो हामी ढोकै थुनेर थुनेर, थुनेर थुनेर आयो हामी ढुकै थुनेर थुनेर आयो हामी ढुकै थुनेर।
कैलाशका शिवजी भुइँमा झरन, यो धरतीमा धर्म कर्म हुँदै गयो नाच। कैलाशका शिवजी भुइँमा झरन, सधैँभरि कैलाशकै गर्छौ तिमीले बास। हे कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। हे भगवान कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। हरि। हे कैलाशका शिवजी भुइँमा झरन, सत्य त्रेता द्वापरमा धर्म कर्म थियो। कैलाशका शिवजी भुइँमा झरन, किन होला कलियुगमा हिंसा बढ्दै गयो। हे कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। हे भगवान कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। कैलाशका शिवजी भुइँमा झरन, भक्तजनलाई आपद पर्दा रक्षा गर्न। हरि।
हजुर हजुर, आउने यहाँ ल्याइदिन्छु भने म घर जाँदा कालीको फोटो। ए आउने चाबी छैन आन्टी भनेपछि म आउँदाखेरि ल्याइदिन्छु भने।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। आमा हाम्री राधा हुन् बाबा।
म बाहिर छु आज त, आज भोलि त भ्याइँदैन है। अलि उता जा, अलि उता गऱ्यो त खै। लुकै उता फर्काउने।
दिदी अब त चिनी मैले त आम्मा।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
अस्ति ल्याइदिनु पर्यो। गुवा टाढा आउँदा त्यत्रो सामान ल्याइदिएर तपाईँको छोडिएका सामान
घरमा ताला लगाएको छु।
ठुली आमाले ल्याइदिनु भएको मलचापी दिएर, मलचापी दिएर ठुली आमा आउँदा ल्याइदिनु।
काँडा नै छन् लिएर हिँडेको नि होलसेलकै बजारमा।
कल्पना छोरी हुने नै।
यसरी खोलेकालाई
बा बहिनी त भने राम्रो छ, यस्तै हाम्रो सधैँ यही हाँसी खुसी बस्न पाइयोस्, रोग नचढोस् त्यही। कल्पना छोरी रेलवे स्टेसन दौरी कि खोज्न गएर बल्ल ल्याएँ।
दिदी अब के
जय शिव शंकर जय महादेव, जय शिव शंकर जय महादेव। जय हो प्रभु अब दर्शन देऊ, जय हो प्रभु अब दर्शन देऊ। तिम्रो शरणको, तिम्रो शरणको आशमा आज आए प्रभु अब दर्शन देऊ, आए प्रभु अब दर्शन देऊ। जय शिव शंकर जय महादेव, जय शिव शंकर जय महादेव। सार्थक जीवन, सार्थक जीवन, प्रेमको जीवन, प्रेम बिना भक्ति रस छैन, प्रेम बिना भक्ति रस छैन।